छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई भैँसीको मासु है बफ मिट बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु हाफ केजीमा अलिक ज्यादा छ है। यो बफ मिट हो, मैले काटेर धुइधाइ पारेर रेडी गरेर लिएको छु। साथै मैले दुईवटा इस्कुस है, अनि इस्कुसलाई पनि मैले ठुलो ठुलो पिसमा काटेर लिएको छु। यो ठुलो एउटा प्याज है मसिनो गरेर काटेर लिएको छु। यसमा छ जिरा, धनियाँ, गरम मसला अनि लसुन पनि मैले यसमा मिक्स गरेर पिसेको छु। यो मिडियम साइजको दुईवटा टमाटरलाई है मसिनो गरेर काटेर लिएको छु। स्वाद अनुसारले नुन, रङ खुर्सानीको धुलो, हर्दी है अनि सानो पेलाको एक पेला मैले धनियाँलाई काटेर लिएको छु। अब म हजुरहरूलाई है भैँसीको मासुमा इस्कुस कसरी बनाउने भनेर देखाउन गइरहेको छु। अब हेर्नुहोला होस्।
मैले भैँसीको मासुलाई कुकरमा बनाउँदैछु है। ठुलो चम्चाको 2 चम्चा मैले तोरीको तेल लगाएँ। अनि अब तेल खरिसकेको छ है। मैले यसमा प्याज राख्न गइरहेको छु। प्याजलाई हामीले है हल्का ब्राउन हुने गरेर भुट्न पर्ने हुन्छ। अनि मैले प्याजलाई मजासँगले चलाइदिएँ। अब प्याज पनि हल्का ब्राउन भइसकेको छ है। म यसमा मसला लगाउन गइरहेको छु। अब मसला लगाएर पनि हामीले एकदमै राम्रोसँगले है मसलाको फ्लेभर आउने गरेर भुट्नुपर्ने हुन्छ। हामीले यसरी मजासँगले चलाएर चाहिँ पकाउनु पर्ने हुन्छ है। मसलालाई हामीले डढ्न चाहिँ दिनु हुँदैन। अब मसला पनि है मजासँगले भुटिसकेको छ। म यसमा अब हर्दी राख्न गइरहेको छु। मैले हर्दी राखिदिएँ, साथैमा रङ खुर्सानीको धुलो, स्वाद अनुसारले नुन पनि। अब हामीले एकपल्ट फेरि राम्रोसँगले चलाउनु पर्ने हुन्छ। मसला पनि है मजासँगले भुटिसकेको छ। अब म यसमा है मासु लगाउन गइरहेको छु। मासु अलिकति बलियो छ है, बसिलो छ मासु चाहिँ। अब मासु लगाएर पनि हामीले एकदमै राम्रोसँगले भुट्न पर्ने हुन्छ, जसमा कि मासुमा रहेको जति पनि पानी छ है हामीले सुक्ने गरेर चाहिँ मासुलाई भुट्न पर्ने हुन्छ। अनि म है ढक्कनी लगाउँदै पकाउँदै गर्नेछु। हामीले यसरी बिस्तारैसँगले चाहिँ पकाउनु पर्ने हुन्छ। भैँसीको मासु हो है, अत्तालिएर पकायो भने त्यति खास हुँदैन। त्यो भएर हामीले अलिकति टाइम राखेर राम्रोसँगले पकाउनु पर्ने हुन्छ। अब मैले ढक्कनी लगाइदिएँ, तर म सिटी लगाउँदिनँ अहिले चाहिँ है। सिटी चाहिँ म बादमा लगाउने छु, एकछिन मासुलाई भुटिसकेपछि। जति पनि पानी निस्क्यो है, यो मासुबाट निस्केको पानी हो, हामीले सुक्ने गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। अब मैले फेरि छोप्दै पकाउनु पर्ने हुन्छ। अब मासुमा है पानी पनि धेरै सुकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। मासुमा तेल अनि बोसो देख्दैछ है, पानी चाहिँ सुकिसकेको छ। अब मासु मजासँगले भुटिसकेको छ है। मैले टमाटर लगाउँदैछु। टमाटर लगाएर पनि हामीले एकदमै राम्रोसँगले पकाउनु पर्ने हुन्छ। टमाटरलाई है म एकछिन चलाएपछि ढक्कनी लगाएर फेरि एकछिन पकाउने छु। सिटी मैले अहिले फेरि लगाउँदिनँ, सिटीलाई म बादमा लगाउने छु। हामीले यसरी आरामसँगले पकाउनु पर्ने हुन्छ है। अब टमाटर पनि है अलिक गलिसकेको छ, हामीले एकपल्ट फेरि राम्रोसँगले चलाउनु पर्ने हुन्छ।
अब म यसमा है इस्कुस लगाउन गइरहेको छु। इस्कुस लगाएर पनि हामीले है एकदम राम्रोसँगले चलाएर एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। इस्कुस मैले है ठुलो ठुलो पिसमा काटेको छु, साथमा मैले कोया पनि राखेको छु है। हजुरहरूलाई थाहा छ कि छैन है कोया भनेको? कोया चाहिँ हामीले भित्रको हुन्छ, जुन चाहिँ जाफ्रा भन्छ है, कसैले कसैले झुप्रा भन्छ है, हामीले चाहिँ कोया भन्छौँ। मैले कोया पनि लगाएको छु दुईवटा ठुलो ठुलो है। अब एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अब मासु र इस्कुसमा है पानी पनि सुकिसकेको छ, मजासँगले भुटी पनि सकेको छ है। अब मैले यसमा पानी लगाएर सिटी लगाउनु पर्ने हुन्छ। अब मैले पानी लगाउँदैछु है, जुन चाहिँ मैले मसालाको भाँडाबाट त्यही पखालेर लगाउँदैछु पानी। अब एकछिन चलाएपछि है मैले यसमा अलिकति पानी लगाउनेछु फेरि, अनि म सिटी लगाउनेछु। अब मैले है ढक्कनी लगाइदिएँ। हामीले 3 सिटी चाहिँ लगाउनु पर्ने हुन्छ। 3 सिटी लगाएपछि हामीले है कुकरलाई ढक्कनी खोल्नु हुँदैन, कुकरको ढक्कनी आफसे आफ खोल्ने गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब मैले है ढक्कनी खोलिदिएँ। मासु एकदमै राम्रोसँगले पाकेर गलिसकेको छ है, मासु पनि गलिसकेको छ है, इस्कुसको सब्जी पनि अब रेडी भइसक्यो है। हामीले यसरी एकछिन चलाएपछि चाहिँ के हुन्छ, इस्कुस मजासँगले मासुसँग ग्रेभी भएर मिक्स हुन्छ है। हामीले यसरी नै बनाउनु पर्ने हुन्छ भैँसी अनि इस्कुसको तरकारीलाई है। हजुरहरूले देख्न सक्नुहुँदैछ है, सबै इस्कुस चाहिँ मजासँगले मिन्ट भइसकेको छ है। यसरी बनाउने एकदमै राम्रो अनि मिठो हुन्छ है।
भयो रेडी है मेरो यहाँ भैँसीको मासु अनि इस्कुस है, ग्रेभीवाला बनाएको छु यसरी, एकदमै मिठो हुन्छ हो। मजाले पाकिसकेको छ। अब चाहिँ म सर्भ गर्न गइरहेको छु, तरकारी सर्भ गर्न गइरहेको छु। हजुरहरूले पनि है इस्कुससँग बनाएर ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ है। इस्कुससँग भैँसीको मासु सुकुटीसँग पनि बनाएर खाँदा एकदमै राम्रो हुन्छ हो। मैले चाहिँ है कोया पनि लगाएको छु, यसरी कोया लगाएको एकदमै मिठो हुन्छ। हजुरहरूलाई कोया भन्ने थाहा पनि छ कि छैन कतिलाई त है। यो चाहिँ एकदमै खानामा चाहिँ बेस्ट हुन्छ है। यसको लागि दाल पनि चाहिँदैन, मुसेर खाँदा एकदमै मिठो हुन्छ हो। अब मैले है माथिबाट धनियाँ पनि लगाइदिएँ। हजुरहरूले पहिला लगाएर पनि मिक्स गर्दा हुन्छ। लु मैले चाहिँ सर्भ गरिसकेँ है। हजुरहरूलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो है, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै है मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाई।